ल फेरि भेट्नु। हजुर, हस् हस्, अझै बाँकी छ यहाँ, मेरो लडाइँ त बाँकी छ नि।
सांसदको लोगो थुत्नै पर्यो, त्यो पनि अवैधानिक रूपमा। पार्टी सभापतिको जुन सांसद पद निलम्बन भयो नि, लक्ष्मी कोइरी ज्यान मारेको आरोप लागेर फरार हुँदा पनि संसद सदस्य रहिरहने,
त्यसकारणले उहाँको उपस्थितिले एकदमै उत्साहपूर्वक हामीले चाहिँ महसुस गरेका छौँ।
यिनीहरूको राजनीतिक खरानीबाट मात्रै सम्भव छ। निलो क्रान्ति भनेको त्यही हो।
झन् थप ऊर्जासहित अझ सशक्त भएर आउनु भएको छ। हिजोको दिन
त्यसकारणले सरकारले आफ्नो शक्तिको दुरुपयोग गरेर फेरि पनि अब्स्ट्याकल सृजना गर्न त सक्छ तपाईँले भने जस्तै, तर शनिबार चितवनमा त्यो सभा हुन्छ नै हुन्छ र सभापतिले उहाँले भने बमोजिम नै केही खुलासाहरू गर्नु नै हुनेछ त्यहाँ। ती सरप्राइज म भङ्ग गर्न चाहन्न।
पार्टीको नियमित क्रियाकलाप त अब चलि नै रहेको थियो, तर पनि अब उहाँ हुँदा र नहुँदा धेरै फरक चाहिँ पर्दो रहेछ। हामीले त्यो महसुस गऱ्यौँ। उहाँको आज पुनरागमनले चाहिँ एकदमै पार्टीमा उत्साह, ऊर्जा अनि त्यही पुरानो एउटा चाहिँ भनौँ न पुरै शक्ति।
जहाँसम्म कित्ताको प्रश्न छ, ठिक हो, हामी ओलीतन्त्र देउबातन्त्रको पक्षमा त छैनौँ, हामी वास्तविक लोकतन्त्रको पक्षमा छौँ। लोकतन्त्रको नाममा जुन लुटतन्त्र चलेको छ यसका विरुद्ध नै त राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको हो। त्यसकारण तर यो देशमा जबसम्म लोकतन्त्रकै प्रयोग गरेर यिनीहरूलाई भनेको आजका स्थापित शीर्ष नेताहरूलाई विस्थापित गरिँदैन, नो not again गरिँदैन, तबसम्म परिवर्तन असम्भव छ।
त्यस कारणले अब उहाँको उपस्थितिले पक्कै पनि पार्टीलाई चाहिँ एउटा नयाँ दिशा दिनको लागि चाहिँ एकदमै ठुलो भूमिका खेल्यो।
हामी यस्तो गाडी लिएर अगाडि बढेका छौँ जुन गाडीमा ब्याक गियर छैन। त्यस कारणले हामी जताबाट घुमाएर भने हामी गन्तव्यमा पुगेरै छोड्नुपर्ने छ।
म चाहिँ किस्तीमा दिएको प्रधानमन्त्रीको पद छोडेर जेल जान मन्जुर भएको मान्छे हुँ, मलाई डर छैन भनेर उहाँले भन्नुभएको छ।
उत्साहमा कहिल्यै कुनै कमी आएकै थिएन, हाम्रो मनोबलमा कहिल्यै कुनै प्रभाव परेकै थिएन नकारात्मक। यी नवसामन्तहरूले जतिसुकै संस्थापक सभापति रवि लामिछाने नै हो र पार्टीमा नीति निर्देशन कमान्ड उहाँकै चल्छ, खालि यो कार्यवाहक भनेको एउटा फर्मालिटी मात्रै हो भनेर मैले पटक पटक दोहोऱ्याउँदै आएको थिएँ।
नमस्ते नमस्ते सबैलाई। अहिले म अब चितवनमा बोल्छु, के सन्चै हुनुहुन्छ? ठिक छ नि सबै? ल फेरि भेट्नु। हजुर, हस् हस्, अझै बाँकी छ यहाँ, मेरो लडाइँ त बाँकी छ नि है। मलाई राम्रो महसुस भएको छ। अहिले साथीहरूसँग भेट्न पाएँ। म छँदैछु नि बाँकी, म चितवनमा बोल्छु साथीहरू। चितवनलाई स्वागत छ यहाँ सबैलाई है। चितवनमा भेट्नु ल। ल धन्यवाद। हस्, ल चितवनमा भेटौँला है सबैलाई।
उहाँको उपस्थितिले पक्कै पनि पार्टी मात्रै होइन, पार्टीलाई एकदम राम्रो शुभेच्छा राख्ने सबै साथीहरू पनि उत्साहित हुनुहुन्छ। हामी त विशेष हुने नै भयौँ। पार्टीको नियमित क्रियाकलाप त अब चलि नै रहेको थियो, तर पनि अब उहाँ हुँदा र नहुँदा धेरै फरक चाहिँ पर्दो रहेछ। हामीले त्यो महसुस गऱ्यौँ। उहाँको आज पुनरागमनले चाहिँ एकदमै पार्टीमा उत्साह, ऊर्जा अनि त्यही पुरानो एउटा चाहिँ भनौँ न पुरै शक्ति चाहिँ सबैजनालाई महसुस भएको स्थिति छ। अब चाहिँ नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ। धेरै कुराहरू सिकाइ पनि भयो। राष्ट्रिय स्वतन्त्र पार्टी हिजो समाजमा जुन धरातल थियो त्यो धरातलमा हामी एकदमै आदर्शवादी चाहिँ राजनीति गर्छौँ भन्ने किसिमको सोच राखेर हामी आएका थियौँ। धेरै कुराहरू चाहिँ समयले हामीलाई सिकाए पनि अब कति कुराहरूमा हामी व्यवहारिक हुनुपर्ने रहेछ, के के कुराहरूमा हामीले चाहिँ आत्मसमीक्षा गर्नुपर्ने कुराहरू रहेछ, आगामी दिनमा के गर्ने भन्ने कुराको एउटा बाटो पनि मिल्यो। त्यस कारणले अब उहाँको उपस्थितिले पक्कै पनि पार्टीलाई चाहिँ एउटा नयाँ दिशा दिनको लागि चाहिँ एकदमै ठुलो भूमिका खेलेको छ। उहाँले आफैले पनि आज धेरै कुरा सङ्केत गर्नुभएको छ। यहाँ धेरै कुराहरू मैले पनि थाहा पाएँ। अब हामीले धेरै कुरा व्यापक चाहिँ हामीले फेरबदल गर्नुपर्नेछ, पार्टीलाई व्यापक फेरबदल चाहिएको छ भनेर उहाँले पनि सङ्केत गर्नुभएको छ। त्यो फेरबदल चाहिँ अब आउने निर्वाचनमा, अब आउने समाजलाई कसरी डोर्याउने भन्ने हिसाबले देखाउनको लागि त्यो हिसाबले केन्द्रित हुनुपर्ने जस्तो देखिन्छ। त्यस कारणले उहाँको उपस्थितिले एकदमै उत्साहपूर्वक हामीले चाहिँ महसुस गरेका छौँ।
अबको दिनमा चाहिँ उहाँको झन् धेरै एउटा अभिभावकत्व उहाँको रहने नै छ, त्यस अनुरूप हामी अगाडि बढ्छौँ।
जस्तो नि अहिले यो त ग्यापिङ भयो भनिन्छ नि, एउटा ग्याप भएपछि कहिलेकाहीँ मान्छेको जोस जाँगरमा केही अलिकति कमी कमजोरी पनि हुनसक्छ, डाउन पनि हुनसक्छ भन्ने पनि कतिपय सामान्यतया भनाइ छ। आज रविजी एउटा लामो अन्तरालपछि आउँदा उहाँको जोस जाँगर, विगतमा देखाउने त्यो कमान्डिङ, त्यो बोल्डनेस, त्यो कति पाउनुभयो?
उहाँ अझ सशक्त भएर आउनु भएको छ, झन् थप ऊर्जासहित अझ सशक्त भएर आउनु भएको छ।
झन् थप ऊर्जा छ है।
हिजोको दिनमा उहाँले पनि नेपाली समाजलाई जुन दृष्टिले हेर्नुभएको थियो, नेपालको राजनीतिलाई जुन दृष्टिले हेर्नुभयो, सायद अब त्यसमा पनि धेरै फेरबदल, उहाँ आफूलाई पनि धेरै कुराहरू लाग्यो होला, धेरै कुरा चाहिँ अनुभूति भयो होला। अहिले चाहिँ उहाँको उपस्थिति झन् धेरै अझ सशक्त, ऊर्जावान, अझै धेरै भिजन चाहिँ बोकेर आउनु भएको छ भन्ने कुरा चाहिँ महसुस भएको छ। उहाँले आफैले पनि भन्नुभएको छ, म चाहिँ किस्तीमा दिएको प्रधानमन्त्रीको पद छोडेर जेल जान मन्जुर भएको मान्छे हुँ, मलाई डर छैन भनेर उहाँले भन्नुभएको छ। अहिले पनि अब यत्रो धेरै कतिवटा अदालतहरूमा मुद्दा अब राज्यको तर्फबाट दायर गरेर चलिराखेको छ। अब मुद्दाको हकमा हामीले धेरै थोक भन्न नमिल्ला, किनभने अदालतको क्षेत्राधिकारभित्र गएको छ। तर के चाहिँ भन्न मिल्छ भने राज्यले 4-5वटा ठाउँमा मुद्दा चाहिँ जहाँ पनि दर्ता गर्ने अनि त्यहाँ थुनेन भनेर फेरि अपिल जाने, यस्तो खालको क्रियाकलापहरूले चाहिँ के देखाउँछ भने राज्य पूर्वाग्रही ढङ्गले लागेको छ भन्ने कुरा स्पष्ट नै छ। यद्यपि अब हामीलाई न्यायपालिकासँग विश्वास छ। अब एउटा राजनीतिमा म समाज नै एउटा दिशामा लैजान्छु भनेर एउटा भिजन बोकेर आएको मान्छेले र हिजोको दिनमा दुखी मलमहरूका, दुखी भनौँ न पीडामा परेका मानिसहरूको चाहिँ एउटा मलमको रूपमा काम गरेको मान्छेले गलत एउटा मनसाय राखेर आयो भन्ने कुरा चाहिँ हामी विश्वास गर्दैनौँ। त्यस कारणले उहाँले जे सोचेर यो समाजलाई जुन बाटोतिर लैजान्छु भनेर समाजमा आउनु भएको छ, राजनीतिमा आउनु भएको छ, उहाँको भिजनले चाहिँ एउटा देशले सही बाटो लिनेछ भन्ने मैले अपेक्षा गरेको छु। हामी उहाँको साथमा छौँ।
जस्तो मैले अन्तिम प्रश्न पनि राखेँ, महसुस हुँदैछ एउटा अन्तरालपछि आज रवि लामिछाने कमब्याक हुनुभएको छ, पहिलो बैठकबाट बाहिरिँदै हुनुहुन्छ, कतिको एनर्जेटिक महसुस गर्नुभएको छ, कस्तो महसुस गर्नुभएको छ रमेशजी?
हैन, हाम्रो उत्साहमा कहिल्यै कुनै कमी आएकै थिएन, हाम्रो मनोबलमा कहिल्यै कुनै प्रभाव परेकै थिएन नकारात्मक। यी नवसामन्तहरूले जतिसुकै कानुनको अस्त्रीकरण गरे पनि, जतिसुकै सत्ताको दुरुपयोग गरे पनि, मैले पटक पटक तपाईँहरूकै च्यानलहरू मार्फत के दोहोर्याउँदै आएको थिएँ भने हाम्रो निर्विकल्प नेता संस्थापक सभापति रवि लामिछाने नै हो र पार्टीमा नीति निर्देशन कमान्ड उहाँकै चल्छ, खालि यो कार्यवाहक भनेको एउटा फर्मालिटी मात्रै हो भनेर मैले पटक पटक दोहोर्याउँदै आएको थिएँ। यद्यपि आदरणीय दाइले, डोलप्रसाद अर्याल दाइले त्यो जिम्मेवारी असाध्यै उत्साहपूर्वक निभाउनु भयो र जतिसुकै रासोपाभित्र यो भइरहेछ, गुटबन्दी भइरहेछ, विभाजनतिर गइरहेछ भन्ने जति को को होलो स्याल यहाँ बाहिर फिजाए पनि हामी एकताबद्ध छौँ भन्ने कुरा यहाँहरूले मध्यनजर गर्दै नै आउनुभएको छ, जगजाहेर नै छ त्यो। आज असाध्यै धेरै उत्साहित भएका छौँ लामो अन्तरालपछि हाम्रो पार्टी सभापतिलाई पार्टी कार्यालयमा पाउँदाखेरि।
जस्तो रविज्यू आज आउँदै गर्दा तपाईँले भने जस्तो डिपी अर्यालले जुन कुशलतापूर्वक निर्वाह गर्यो भनिरहँदा रविजीले के भन्नुभयो? एकदम मन नहुँदा पनि पार्टीलाई चलायमान बनाउनु भयो, एकदम अगाडि बढाउनु भयो भन्ने अवस्था रह्यो।
धन्यवाद है।
धन्यवाद दिनुभयो कि भएन?
उहाँले असाध्यै धेरै धन्यवाद भन्नुभयो, खास गरी उपसभापति डोलप्रसाद अर्याललाई अनि पार्टीको सम्पूर्ण तह र तबकाका पार्टी सदस्यहरूलाई र सबभन्दा बढी विशेष गरी चाहिँ देश विदेशमा रहनुभएका तमाम नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई जसरी उहाँ विरुद्ध साधिएको राजनीतिक प्रतिशोध विरुद्ध आवाज बुलन्द गरियो संसारभरिबाट, सचेत नेपाली बुद्धिजीवी वर्गबाट, आम नागरिक समाजबाट, यसका लागि उहाँले असाध्यै धेरै कृतज्ञता प्रकट गर्नुभयो।
जस्तो रमेश सर, अघि रविजीले भन्दै हुनुहुन्थ्यो शनिबार चितवनमा मेरो विशेष खुलासा हुँदैछ र त्यो खुलासामा पनि आउनु होला भनिरहँदा यो बीचमा मलाई नथुनेको खण्डमा भनिरहँदा फेरि थुन्ने प्रयास हुँदैछ र
हजुर,
फेरि सरकारले अब्सट्याकल गर्यो भने रमेशजी?
थुन्ने तयारी हुँदैछ?
हेर्नुहोस्, उनीहरूका लागि सधैँ राष्ट्रिय स्वतन्त्र पार्टी चुनौतीको रूपमा रहँदै आएको नै छ, अन्यथा यसरी कानुनको अस्त्रीकरण हुने थिएन। त्यतिले मात्र पुगेन उनीहरूलाई, मुद्दा लाएर मात्र पुगेन, थुनेर मात्र पुगेन, सांसदको लोगो थुत्नै पर्यो, त्यो पनि अवैधानिक रूपमा। पार्टी सभापतिको जुन सांसद पद निलम्बन भयो नि, लक्ष्मी कोइरी ज्यान मारेको आरोप लागेर फरार हुँदा पनि संसद सदस्य रहिरहने, अग्नि सापकोटामाथि हत्याको आरोप लागिरहँदा पनि उनी सभामुख रहिरहेकै थिए त्यति बेला। तर हाम्रो पार्टी सभापतिमाथि चोर बाटोबाट कानुनको दुरुपयोग गरेर, अपव्याख्या गरेर उहाँको सांसद पद निलम्बित गरियो। यसबाट पनि पुष्टि हुन्छ रासोपा उनीहरूको लागि कति ठुलो थ्रेट हो भन्ने कुरा। त्यसकारणले सरकारले आफ्नो शक्तिको दुरुपयोग गरेर फेरि पनि अब्स्ट्याकल सृजना गर्न त सक्छ तपाईँले भने जस्तै, तर शनिबार चितवनमा त्यो सभा हुन्छ नै हुन्छ।
र सभापतिले उहाँले भने बमोजिम नै केही खुलासाहरू गर्नु नै हुनेछ त्यहाँ। ती सरप्राइज म भङ्ग गर्न चाहन्न।
गणतन्त्र पक्षधरहरूको हिजो सर्वदलीय बैठक राखियो जहाँ राप्रपा र रासपालाई निषेध गरियो। भनेको तपाईँहरू गणतन्त्रवादी होइन, तपाईँहरू पनि राजावादी भन्ने स्थितिमा प्रधानमन्त्री केपी शर्मा ओलीजी उत्रिनु भयो, किन बोलाइएन?
केपी शर्मा ओली, प्रधानमन्त्री केपी शर्मा ओली असाध्यै विद्वान भएको दावी गर्नुहुन्छ, तर सम्माननीय प्रधानमन्त्रीज्यूले हाम्रो प्रस्तावनाको पहिलो लाइन पढ्न भ्याउनु भएनछ अथवा उहाँलाई त्यो पढ्ने जाँगर चलेनछ। रासोपा बहुलवादी लोकतान्त्रिक गणतन्त्रवादी पार्टी हो भनेर हाम्रो प्रस्तावनाको पहिलो पंक्तिमा लेखिएको छ। जहाँसम्म कित्ताको प्रश्न छ, ठिक हो, हामी ओलीतन्त्र देउबातन्त्रको पक्षमा त छैनौँ, हामी वास्तविक लोकतन्त्रको पक्षमा छौँ। लोकतन्त्रको नाममा जुन लुटतन्त्र चलेको छ यसका विरुद्ध नै त राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको हो। त्यसकारण हामी राजावादी होइनौँ, व्यवस्था समर्थक हौँ भन्ने कुरा हाम्रो प्रस्तावनाको पहिलो पंक्तिले बताउँछ। त्यति नै सत्य के हो भने फेरि हामी ओली देउबाहरूको कित्तामा त छैनौँ।
हिजो सरकार बनाउँदा यही दल चाहिने, रासपा बन्द नहुँदा सरकारै नबन्ने, आज तपाईँहरूलाई राजावादीको कित्तामा किन पुर्याउने अवस्था आयो?
होइन, मैले फेरि पनि भन्छु, हामी व्यवस्थाभित्रै अवस्था बदल्ने संकल्प लिएर उदाएका हौँ। त्यसकारण व्यवस्था विरोधी हुने त प्रश्नै छैन, त्यो अपव्याख्या हुन जान्छ। जहाँसम्म सरकारमा सामेल हुने कुरा छ, जापानीहरूसँग लड्ने बेलामा माओ सेतुङ र च्याङकाई सेकको पनि सहकार्य भएको थियो, जबकि उनीहरू एकअर्काका चिर शत्रु हुन्। हामीलाई आफूलाई काम गरेर जनताको नजरमा प्रमाणित गर्नुपर्ने हुटहुटी थियो र त्यसका लागि हामी सरकारमा सामेल भएका थियौँ। 4 महिनामा 677 बिघा सार्वजनिक जग्गा फिर्ता ल्याएकै हो रवि लामिछानेले। बेचन झा, कृष्णबहादुर महरा, कालीबहादुर खाम जस्ता नामुद अभियुक्तहरूलाई समातेकै हो। एक दुईजना राष्ट्रिय ठगहरू, अझ अन्तर्राष्ट्रिय ठगहरू राज्यको प्रयोग गरेर अन्य राष्ट्रहरूलाई समेत ठगी गर्ने ठगहरूको हातमा हातकडी लाग्न आँटेपछि तिनीहरूको प्रतिरक्षाका लागि सृजना भएको यो अपवित्र गठबन्धन हो।
नाम खुलाउन मिल्छ, नामै खुलाउ। अब get ready for the revolution भनेर रविजीले केही दिन अगाडि भन्नुभएको थियो, त्यो रेभोल्युसनको क्रान्ति चितवनबाट हुँदैछ शनिबारबाट।
निश्चय नै चितवन निलो क्रान्तिको उद्गम स्थल नै हो र चितवनबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई असीम ऊर्जा प्राप्त हुँदै आएको छ सधैँ। त्यसकारण हामीले भनेको क्रान्ति त्यस्तो हिंसात्मक क्रान्ति होइन, हामीले भनेको क्रान्ति निलो क्रान्ति हो। हामी जनमतको क्रान्तिमा विश्वास गर्छौँ। हामी के विश्वास गर्छौँ भने लोकतन्त्र विश्वको उत्तम व्यवस्था हो, तर यो देशमा जबसम्म लोकतन्त्रकै प्रयोग गरेर यिनीहरूलाई भनेको आजका स्थापित शीर्ष नेताहरूलाई विस्थापित गरिँदैन, नो not again गरिँदैन, तबसम्म परिवर्तन असम्भव छ। राष्ट्रको समृद्धि, राष्ट्रमा सुशासन यिनीहरूको राजनीतिक खरानीबाट मात्रै सम्भव छ। निलो क्रान्ति भनेको त्यही हो।
धन्यवाद पाइरहनु पर्ने विषय होइन, यो हाम्रो जिम्मेवारी हो। पार्टीमा हरेक नेताको जिम्मेवारीहरू हुन्छ। मैले आफ्नो जिम्मेवारी निभाएको हो। त्यसमा चाहिँ पार्टी सभापतिले धन्यवाद भन्ने त्यो उहाँको महानता हो। हामी पार्टी सभापतिलाई एक दिनभन्दा नै अगाडि पार्टी कार्यालयमा ल्याउने र पार्टीको जिम्मेवारीमा चाहिँ उहाँलाई सक्रिय बनाउने त्यो हाम्रो चाहिँ कर्तव्य हो। त्यही कर्तव्य पुरा गरेको। त्यस कारणले मलाई आफ्नो जिम्मेवारी अनुसार काम गरेको, मलाई त्यस्तो केही छैन।
जस्तो फरक महसुस केही हुँदो रहेछ आफैले ट्याक्क नेतृत्व गर्नुपर्ने, अब आफूले पार्टी सभापति चाहिँ अब त्यो खालको अवस्थामा होइन, तपाईँ त्यतिखेर त फर्स्ट गार्जेन हुनुभएको थियो नि त केही समय है, अब अहिले त फेरि एक स्टेपको माथिको गार्जेन त फेरि आइसक्नु भएको छ रवि लामिछाने, केही त्यस्तो केही फरक यताउति त्यस्तो हुँदो रहेछ कि?
अभियसली त्यो त अभिभावक भन्ने कुरा जहिले पनि त्यसको महत्त्व पनि हुन्छ र त्यसमा चाहिँ आफूलाई केही रिलिफ भएको फिल पनि हुन्छ। तर त्यसको अर्थ यो होइन कि पार्टी सभापतिज्यू सभापति रहँदाखेरि म जति मेरो आफ्नो टाइम दिन्थेँ पार्टीलाई र म पार्टी निर्माणमा जुन लेभलमा काम गरिरहेको थिएँ, म त्योभन्दा कम काम कार्यवाहक सभापति हुँदा पनि गरिनँ र म आजको दिनबाट पनि मेरो कमी हुँदैन। मेरो जति नै म पार्टी स्थापना गर्ने एउटा जिम्मेवार सदस्यको हैसियतले मैले त्यो पार्टी स्थापनादेखि त्यसको एउटा लक्ष्य प्राप्ति छ हाम्रो जनतासँग, हामीसँग एउटा जनताबाट हामीसँग एउटा आशा छ। त्यो आशा प्राप्त नभएसम्म यो मैले चाहिँ कहिले के भन्ने गरेको छु भने हामी यस्तो गाडी लिएर अगाडि बढेका छौँ जुन गाडीमा ब्याक गियर छैन। त्यस कारणले हामी जताबाट घुमाएर भने हामी गन्तव्यमा पुगेरै छोड्नुपर्ने छ। हामी ब्याक गियर बिनाको गाडीमा छौँ, गन्तव्यमा पुगेरै छोड्छौँ। यसमा मेरो निरन्तर प्रयास हुन्छ।
के राष्ट्रिय स्वतन्त्र पार्टीले अब केही जागरणको लागि भनेर कुनै किसिमको चाहिँ जस्तो पार्टी सभापतिले केही समय अघि अहिलेका वर्तमान पार्टी सभापति रवि लामिछानेले भन्नुभएको थियो कि get ready for the revolution भन्ने वर्ड एउटा प्रयोग गर्नुभएको थियो, कि रासोपा त्यसको तयारीमा हो?
अनि हामी 23 गते शनिबार चितवनबाट जनयात्राको चाहिँ अब सम्बोधन भनौँ अथवा त्यहाँबाट सुरुवात गर्दैछौँ, अनाउन्समेन्ट गर्दैछौँ।
अनाउन्स हुँदैछ। ओके,
पार्टी सभापतिज्यूले आउने शनिबार 23 गते चितवनमा सम्भवतः हामी चितवनको त्यो पारस बस पार्क भनिँदो रहेछ, त्यो भरतपुरमा छ, त्यहाँबाट घोषणा कार्यक्रम तयारी गरेका छौँ। अब एनाउन्स त हामीले गरिसकेका छौँ, त्यसको अब त्यहाँ के हामी प्रस्तुत गर्छौँ भन्ने विषयमा चाहिँ आन्तरिक छलफलहरू हुन बाँकी छ। यो सुरुवात हो, साथै प्रदेशमा यो कार्यक्रम हुन्छ।
हस्, thank you, thank you हजुर।